है। अब त्यसपछि यो अथ सम्वत 2081 वर्षीय संवत्सर फलम भनेर यो संवत्सरको फलहरू भनेर दिएको छ है। अब संवत्सर फलहरूमा चाहिँ नि के छ भने संवत्सर फल हामीले 60वटै संवत्सरको फलहरू अध्ययन गर्छौँ, बुझ्नु नि। त्यही अनुसार चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो पछि हाम्रो चाहिँ एउटा शेष के अरे सिरिजै आउँछ संवत्सरहरू जुन 60वटा हुन्छ 1 देखि 60, त्यो 60वटै संवत्सरको चाहिँ फलहरू हामी अध्ययन गर्छौँ। त्यसपछि अब त्यो संवत्सरमा जन्मेको व्यक्ति कस्तो हुन्छ भन्ने पनि हामी अध्ययन गर्छौँ र त्यो संवत्सर ले चाहिँ नि कस्तो चाहिँ फल लिएर आउँछ यो जगतमा भन्ने विषय पनि हामीले अध्ययन गर्छौँ। त्यसै गरी अब विषुव चक्र भन्ने हुन्छ। विषुव चक्र भनेको चाहिँ कुनै वर्ष लाग्दै गर्दाखेरि त्यसमा चाहिँ दुईवटा कुरा चाहिँ विशेष गरेर हेरिन्छ, मेष विषुव र तुला विषुव। मेष विषुव भनेको वैशाखदेखि तपाईँको असोजसम्मको है 6 महिना। त्यसपछि फेरि कार्तिकदेखि चैतसम्मको चाहिँ तुला विषुव चक्र हुन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो मेष विषुव अनि तुला विषुव है। यो यसमा चाहिँ हामी कसरी हेर्छौँ त भन्दाखेरि नक्षत्र हेर्ने हो र नक्षत्रको फल हामी चाहिँ गएर हेर्न सक्छौँ। जस्तो मेष विषुवमा यहाँ तपाईँले यहाँ नक्षत्रहरू हरेक व्यक्तिको आफ्नो नक्षत्रहरू उत्तर भाद्रा, रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा नक्षत्रको त्यो नक्षत्रको व्यक्तिलाई चाहिँ नि यो विषुव चक्र फल के हुन्छ त भन्दाखेरि तिनीहरूको शीर्षे भूलाभ भने तिनीहरूको चाहिँ नि शिरमा परेको छ है, विषुव चाहिँ नि उसको शिरमा परेको छ, तिनीहरूलाई भूलाभ भनेको जग्गा जमिनहरूको लाभ हुन सक्छ भन्ने कुराहरू हो। त्यसै गरी अब घनिष्ठा, शतभिषा र पूर्व भाद्राको चाहिँ मुखे पाण्डित्यम भनेको, मुखे भनेको मुख भइहाल्यो, पाण्डित्यम भनेको बुद्धिमत्ता है, त्यो चाहिँ पण्डित जस्तो हुन्छ भने कि त्यसले चाहिँ भनेको चाहिँ कुराहरू, बोलेको कुराहरू चाहिँ एकदम बुद्धिमत्तापूर्ण ज्ञानवर्धक हुन्छ भन्ने कुरा। त्यसै गरी अब यहाँ ज्येष्ठा, मूल, पूर्वषाढा, उत्तरषाढा र श्रवण नक्षत्रमा यदि यी नक्षत्रमा जन्मेको व्यक्तिको लागि चाहिँ वैशाख महिना है, वैशाखदेखि सुरु भएर असोजसम्म चाहिँ के हुन्छ त भन्दाखेरि विषुको चाहिँ हृदय अर्थात् हृदयमा हुन्छन् र धनागम हुन्छ है, धन आउँछ है। अनि त्यसै गरी स्वाति, विशाखा र अनुराधाको चाहिँ के हुन्छ, दक्ष घरे स्त्री लाभ है, यो चाहिँ दाहिनेपट्टि हुन्छ र स्त्री लाभ हुन्छ। उत्तर फाल्गुनी, हस्ता र चित्राको चाहिँ नि वाम घरे भनेको देब्रेपट्टि, वैक्षम भनेको चाहिँ नि त्यसलाई चाहिँ नि हानि नोक्सानीहरू हुन्छ। त्यसै गरी अश्लेषा, मघा र पूर्व फाल्गुनीको चाहिँ दक्ष भादे भनेको दाहिने खुट्टातिर त्यो चाहिँ भ्रमण हुन्छ भनेदेखि आद्रा, पुनर्वसु र तिष्यको चाहिँ नि वाम पादे कष्टम भनेको देब्रे खुट्टामा पर्छ र त्यसलाई चाहिँ कष्ट हुन्छ भन्ने कुरा चाहिँ यो मेष विषुव अर्थात् कुनै पनि वर्ष लाग्दै गर्दाखेरि त्यो व्यक्तिलाई कस्तो चाहिँ फल आइरहेको छ भन्ने कुरा हो यो हैन। यो 6 महिनासम्म रहन्छ। त्यसपछि अब फेरि कार्तिक लागेपछि यताबाट हेर्नु पर्यो है, कार्तिक लागेपछि यताबाट हेर्नु पर्यो, यता फरक पर्न सक्छ। कार्तिक लागेपछि त्यसको केही कुराहरू परिवर्तन हुन सक्छ है। जस्तो उदाहरणको लागि हामीले रोहिणीको हेऱ्यौँ भने रोहिणीको चाहिँ के परेको छ, कहाँ छ त रोहिणीको चाहिँ नि अब तुला विषुव हेर्नु पऱ्यो भनेदेखि रोहिणी हेर्नुहोस् है। रोहिणी यहाँ वैशाखमा के थियो त, रोहिणीको यहाँ वैशाखमा हेर्नुभयो भने भूलाभ थियो है, भूलाभ भनेको जग्गाको लाभ थियो है, जग्गाको लाभ थियो है रोहिणी। भनेदेखि अब कार्तिक लागेपछि चाहिँ त्यसको के भयो थियो रोहिणीको वाम पादे कष्टम भयो, कार्तिक लागेपछि त्यसको बिग्रियो है। त्यसरी हेर्नुपर्छ यो विषुव चक्र। र मेष तुला विषुवत सङ्क्रान्ति दोषको शान्ति भनेको जसको नराम्रो परेको छ, जस्तो कष्टम वैक्षम परेको छ नि, तिनीहरूको लागि चाहिँ विशेषतः वाम पादमा बायाँ गोडामा पर्नेहरूले गङ्गा स्नान, नारायण पूजा, रुद्री पाठ, जलधारा, दुर्गा सप्तशती पाठ आदि गरी घिउ, मह, चिनी र डुम्रीले हवन गरेर ब्राह्मण र कन्याहरूलाई द्रव्यदान, दक्षिणा र भोजन आदि गराउनाले शान्ति मिल्छ। वर्षको पूर्वार्धमा मेष विषुवत र उत्तरार्धमा तुला विषुवतबाट विचार गर्नुपर्छ भनेको वर्षको चाहिँ नि अगाडिको 6 महिना चाहिँ मेष विषुवबाट चाहिँ विचार गर्ने र चाहिँ नि दोस्रो 6 महिना भनेको तुला विषुवबाट विचार गर्ने भन्ने कुरा छ। त्यसपछि अर्को हुन्छ विंशोत्तरी एवं अष्टोत्तरी क्रमागत आय व्यय चक्रम भनेको आय व्यय के कस्तो रहन्छ भन्ने कुराहरू। अब यहाँ जस्तो यहाँ हेर्नुहोस् है, आय व्यय राशि भन्यो, आय व्यय होइन। अब यहाँ मेष राशिको है विंशोत्तरी र अष्टोत्तरी, तलको अष्टोत्तरी हो, माथिको विंशोत्तरी हो। अब मेष राशिको के छ भने आय 2 व्यय 14 छ है यो विंशोत्तरीमा, भनेदेखि अष्टोत्तरीमा चाहिँ आय 8 व्यय 14 छ। हेर्ने कसरी हो भन्ने कुरा यहाँ तल दिएको छ। आय व्यय हेर्ने तरिका, आय व्यय जोडी 1 घटाएर 8ले भाग दिनु, शेषबाट हेर्नु। अब हेर्नुहोस् है, आय व्यय जोड्ने अनि 1 घटाउने, 8ले भाग गर्ने, शेषबाट 1 भयो भने लाभ हुन्छ, अनि 2 भयो भने सौख्य, 3 भयो क्लेश, 4 भयो भने रोग, 5 भयो भने लोक अपवाद, 6 भयो सम्मान, 7 भयो विजय, 0 भयो हानि। यस्तो फल जान्नु। यो चाहिँ यहाँहरूले हिसाब गर्नु होला, यो आय व्ययको हिसाब गरेर ग्रुपमा हाल्नुहोस्, सजिलो छ, गाह्रो छ भने सामान्य जोड घटाउको कुराहरू छ। अब यो चाहिँ रह्यो मेष विषुव, तुला विषुव र आय व्यय चक्र हेर्ने तरिका। त्यसपछि अब हामी समय शुद्धितर्फ लाग्छौँ। समय शुद्धि।